नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। टिकटकको नयाँ अपडेट अनुसार साथीहरू, अब तपाईहरुले आफ्नो टिकटक भिडियोमा, सरी टिकटक एकाउन्टमा 10 मिनटको भिडियो पनि अपलोड गर्न सक्नुहुन्छ है। यो कुरा मैले धेरै पहिला एउटा भिडियो बनाएर भनेको थिएँ, त्यसमा मैले तपाईलाई 3 महिना पछि आउँदैछ यसको बारेमा भनेको थिएँ। तर यो गाइस टिकटकको जुन अपडेट छ यो भइसकेको छ। तपाईले अब टिकटकमा 10 मिनटसम्मको भिडियो अपलोड गर्न सक्नुहुन्छ र कसरी तपाईले 10 मिनटसम्मको भिडियो अपलोड गर्ने र के त्यो भिडियोमा हामीले भिडियो मोनिटाइज पनि गर्न सक्छौँ, सबै जानकारी आजको यस भिडियो अन्तर्गत रहेर म तपाईलाई दिन्छु। सो अन्तिमसम्म हेर्नुहोला, तपाईको टिकटक एकाउन्ट छ भने यो भिडियोले तपाईलाई धेरै नै हेल्प गर्छ। सो यसको लागि त सर्वप्रथम साथीहरू साइडमा तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोन छ, तपाईले आफ्नो टिकटक एकाउन्ट खोल्नु होला है। सो मेरो चाहिँ टिकटक एकाउन्ट यो हो, तपाईले फलो पनि गर्न सक्नुहुन्छ techno.kd यदि फलो गर्नुभएको छैन भने। अब प्लसमा गएर म एउटा भिडियो अपलोड गर्छु है। म अब नर्मली यहाँबाट तपाईले कुनै भिडियो अपलोड गर्नुभयो भने यहाँबाट तपाईको भिडियो हुँदैन है, 10 मिनटको भिडियो अपलोड हुँदैन। 10 मिनटको भिडियो अपलोड गर्नको लागि तपाईले यो अपलोड भन्ने सेक्सनमा जानुपर्छ र यहाँबाट तपाईले भिडियो अपलोड गर्न सक्नुहुन्छ है। जस्तै कि मसँग एउटा भिडियो छ है 10 मिनट 1 सेकेन्डको, यो भिडियोलाई नै सिलेक्ट गरौँ र यहाँनिर म नेक्स्टमा क्लिक गर्छु। अब गाइज यहाँनिर हेर्नुहोस् त, यो यसको टाइमलाइनमा तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, टाइमलाइनमा यहाँनिर देखाइरहेछ है। जस्तै कि यो 5 मिनटको यति भयो, मैले पुरै ताने भने यहाँनिर ठ्याक्कै 10 मिनटको भिडियो आयो। सो यसरी चाहिँ तपाईहरुले अपलोड गर्न सक्नुहुन्छ। नेक्स्ट गर्नुहोस् हैन, त्यसपछि जुन अगाडिको प्रोसेसहरू हुन्छ आफ्नो टाइटल ह्यासट्यागहरू दिएर तपाईले सजिलै अब 10 मिनटको भिडियोहरूलाई पनि आफ्नो टिकटक प्रोफाइलमा पोस्ट गर्न सक्नुहुन्छ। सो अब गाइज हामीहरू कुरा गरौँ टिकटकको एड सम्बन्धी। जसरी हामीले युट्युबमा भिडियो अपलोड गर्छौँ त्यसमा हामीले मोनिटाइज गरेर एड अन गरिदियो भने त्यहाँनिर विज्ञापन आउँछ, त्यहाँबाट हामीलाई इन्कम हुन्छ। के अब यो टिकटकमा पनि यस्तो कुरा हुन्छ? हाल चाहिँ साथीहरू यो मोनिटाइजेसन सिस्टम टिकटकमा छैन है, र मैले धेरै आर्टिकलहरू रिड गरेको छु। छिटै नै है, अब 6 महिना अथवा केही दिनमा पनि हुनसक्छ। जस्तै कि मैले जुन अपडेटको बारेमा भनेको थिएँ कि 3 महिना पछि आउँछ, तर तुरुन्त आइदियो। सो टिकटकको कुनै ठेकान छैन होइन। मैले 3-4 वटा आर्टिकल पढेको छु, जुन आर्टिकलमा साथीहरू के भनिएको छ भने अब यो 6 महिना अथवा यही वर्षभित्र है तपाईँले टिकटकमा जुन 10 मिनटको भिडियो अपलोड गर्नुहुन्छ, टिकटकको पनि मोनिटाइजेसन सिस्टम आउँछ, तपाईँले त्यो भिडियोलाई मोनिटाइज गर्न सक्नुहुन्छ। त्यसपछि टिकटकबाट पनि अर्निङ गर्न सक्नुहुन्छ युट्युबको जस्तै, युट्युबभन्दा पनि राम्रो तपाईँको टिकटकबाट अर्निङ हुन्छ। अब एउटा कुरा साथीहरू यहाँनिर मलाई कस्तो लागिरहेछ भने टिकटक अब हेर्नुहुन्छ भने युट्युब बन्न खोजिरहेछ, अब युट्युबलाई हेर्नुहुन्छ भने युट्युब टिकटक बन्न खोजिरहेछ। युट्युबमा तपाईँले कुनै सर्च राखिदिनु भयो भने तुरुन्त भाइरल भइहाल्छ, ल लङ भिडियो भाइरलै हुँदैन। अब गाइस यहाँनिर टिकटकमा तपाईँले लङ भिडियो हाल्नुभयो भने लङ भिडियो पनि भाइरल हुन्छ, टिकटक पनि भाइरल हुन्छ। सो यस्तो अवस्थामा के छ भने टिकटक यहाँनिर युट्युब बन्न खोजिरहेछ र युट्युब यहाँनिर टिकटक बन्न खोजिरहेछ। अब हेरौँ यसमा कसले जित्छ। सो यही थियो आजको यस भिडियोमा सानो अपडेट म तपाईँहरूलाई सेयर गर्न चाहन्थेँ। तपाईँसँग पनि यदि कन्टेन्टहरू छ भने टिकटकमा अब 10 मिनटको कन्टेन्टहरू अपलोड गर्नुहोस्। फ्युचरमा यसले साथीहरू तपाईँलाई धेरै नै हेल्प गर्छ अनलाइन इन्कम गर्नको लागि। मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। के बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोस्। साइडमा दुईवटा काम लाग्ने भिडियोको लिङ्क छ, तपाईँसँग थोरै समय छ भने भिडियोलाई पनि चेकआउट गर्नुहोस्। आजको यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।